आराम हुनुहुन्छ यहाँहरू? यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। र आज एउटा विशेष दिन पनि हो नेपालको लागि, विश्वकै लागि पनि। नयाँ वर्षले प्रवेश गरेको छ 2020 ले, र हाम्रो लागि स्पेसल यो हाम्रो भिजिट नेपाल इयर पनि हो, आजबाट सुरु भएको छ। र चितवन आफैमा एउटा अत्यन्तै पर्यटकीय नगरी हो, त्यसले गर्दाखेरि पनि हामी सबैको एउटा अभिभारा यो पर्यटन वर्षलाई सघाउने, सपोर्ट गर्ने, धेरैभन्दा धेरै पर्यटकलाई हाम्रो देश देखाउने र आर्थिक उन्नतिमा अगाडि बढ्ने। यहाँहरू सबैलाई पनि म हृदयदेखि नै नयाँ वर्ष 2020 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मेरो आफ्नो ठाउँ हो, अघि कुरा आइहाल्यो। र भर्खरै मात्रै एउटा सो मैले नेपालमा काठमाडौँमा गरेर आएँ, विश्व प्रसिद्ध गायिका आशा भोसलेज्यूसँग भर्खर एउटा कार्यक्रम गरेर आएको थिएँ। उहाँले स्टेजमा भन्नुभएको थियो, नेपालले मलाई किन यति ढिलो बोलाएको, म त अलि ढिलो बोलाए भए मर्थेँ कि क्या हो, 86 वर्ष भइसक्यो भन्दै हुनुहुन्थ्यो। त्यसले गर्दा मलाई कस्तो लाग्छ भने चितवनले पनि अलि मलाई धेरै सम्झिनु पर्यो, आफ्नो ठाउँले सम्झिँदाखेरि छुट्टै मजा आउँछ। यसै पनि मेरो दायित्व हो, तर यसै आउनु मिल्दैन, बोलाउनै पर्छ, के गर्ने। र चितवनले सम्झिँदाखेरि अत्यन्त खुसी लाग्छ। र आज फेरि एकचोटि यो सोह्रौँ हात्ती चितवन महोत्सवमा यहाँले सम्झिनुभयो, म हार्दिक यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। र मिलन लामाजी, जो नेपाली लोकसङ्गीतको एउटा लोकप्रिय धरोहर गायक हुनुहुन्छ, मित्र हुनुहुन्छ, उहाँले कोअर्डिनेट गर्नुभयो, म उहाँलाई धन्यवाद दिन्छु। र यहाँलाई केही गीत सुनाउँछु। मेरो हिजो मात्रै अब 31 डिसेम्बरको नाइट थियो, काठमाडौँमा कार्यक्रम थियो, ढिलो भएर म ड्राइभ गरेर अलि भर्खरै सिधै स्टेजमा आइपुगेको छु। र पहिलो गीत म यहाँलाई सुनाउँछु। आज अब पर्यटन वर्षको कुरा पनि आयो, देशको एउटा चाहिँ नि उत्सवको कुरा पनि आयो, त्यसैले राष्ट्रलाई प्रतिनिधित्व गर्ने एउटा गीत, यहाँहरूले मन पराउनु भएको गीत, राष्ट्रप्रति समर्पित गीत, यहाँहरूलाई मनपर्ने गीत हो। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, यही गीतबाट सुरु गर्छु। र हुनुहुन्छ यो ठाउँलाई प्रतिनिधित्व गरेर धेरै कलाकारहरूले राष्ट्रलाई प्रतिनिधित्व गर्नु भएको छ, त्यसले गर्दाखेरि पनि आजको माहौल राम्रो बन्नेछ। र धेरै सङ्ख्यामा नभए पनि हामी एउटा सङ्ख्यामा भन्दा पनि क्वालिटीमा विश्वास गर्छौँ भन्ने मान्यतामा अगाडि बढौँ। र यहाँहरूको जति जोस र समर्थन मैले पाएँ त्यति नै गाउन मजा आउँछ। म सुरुवात गर्छु, बिस्तारै बिस्तारै यहाँहरूलाई अलिकति झुम्ने गीतहरू म सुनाउँदै जान्छु। सबभन्दा पहिला यो गीत कालीप्रसाद रिजालज्यूको शब्द र लोकप्रिय सङ्गीतकार आलोक श्रीजीको सङ्गीतमा स्वीकार्नुहोला र मलाई पनि साथ दिनुहोला प्लिज। अब आफ्नोपनको कुरा आयो, यो मेरो आफ्नो ठाउँ र एउटा आफ्नो ठाउँ आफ्नो मान्छे पक्कै पनि त्यसको महत्त्व छुट्टै हुन्छ। त्यसै अनुरूप एउटा गीत छ मेरो, यहाँलाई मनपर्ने गीत हो। मन पराउने हजार भेटिन्छन्, जुनी काट्ने एउटै हुन्छ, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ। यहाँहरू सबै मेरो लागि आफ्नो मान्छे हो, यहाँहरू सबैलाई डेडिकेट गर्दै गाउँछु। कालीप्रसाद रिजालज्यूको शब्द, शम्भुजित बास्कोटाज्यूको सङ्गीतमा यहाँले पनि साथ दिनुहोला प्लिज। धन्यवाद। कस्तो लागिरहेको छ यहाँहरूलाई? Thank you. यो कलाकारको लाइफमा मिल्ने गीत पनि हो, मन पराउने हजार भेटिन्छ, जुनी काट्ने एउटै हुन्छ। उहाँसँगै यसपालि चितवन पर्यटन वर्ष पनि सुरु भएको हुनाले परिवारसँग घुम्न पनि आएको छु। अनि अब अर्को एउटा गीत यहाँलाई गाउँछु म, यहाँलाई मनपर्ने गीत हो अर्को, चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिगयो। र हामीलाई दर्शकहरू अलिक जति नजिक हुनुभयो, जति सँगै इन्टरेक्ट गर्नुभयो त्यति वास्तवमा मजा आउँछ। अलिक टाढा टाढा छौँ, त्यसले गर्दाखेरि म अहिले कुनै बेला यहाँहरूको नजिक पनि आउन सक्छु यहाँहरूको सामिप्यमा। फेरि एकचोटि कालीप्रसाद रिजालज्यूको शब्दमा, लोकप्रिय सङ्गीतकार आलोक श्रीजीको सङ्गीतमा यो गीत यहाँहरूको लागि। अलिकति रिदमिक पनि छ यो गीत, नेपालीपनमा भएको गीत हो, यहाँले मन पराउनुहुन्छ, साथ दिनुहोला। Thank you very much, thank you. कस्तो लागिरहेको छ? Thank you. यो सबै गीतहरू डाउनलोड गरे हो अघि?
केही जुन गीत लिस्ट बनाएको थिएँ त्यही मात्रै डाउनलोड भएको छ। ओके, अब म के गीत गाउँ? पहाडको छुक छुके रेल छुट्यो हजुर रोक्दैन रोकी, मैले रुमाल हल्लाको गयो माया। यो गाउँ। अनि एउटा गीत थियो, अब त्यो धेरै पछिल्लो क्रममा यहाँहरूले धेरै रुचाएको गीत हो, तर अब कहिलेकाहीँ म दुई लाइन ट्र्याकमा भन्दा पनि यतिकै गाउन मन लाग्छ, दुई लाइन सुनाउँछु ल। महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। मुना मरे कि मदनका कुरा, यहाँ साँचो पिरती सबै अधुरा, एउटाको सिन्दुर अर्कैको चुरा, मुखैमा राम राम कोखैमा छुरा, म आगोमा प्रहलाद जलेको देख्छु, पूर्वैमा सूर्य ढलेको देख्छु, म पागल भए कि यहाँ इमान हरायो, सीताले राम नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु। Thank you. रिभर्ब अलिकति बढाइदिए पनि हुन्छ है। अब पहाडको छुकछुके रेल गाउँछु है, यहाँले पनि साथ दिनु।
सीताराम कटेल धुर्मुस। अहिले हामी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ। यो अभियान सबै नेपाली दाजुभाइ दिदीबहिनीको प्रतिष्ठा जोडिएको अभियान हो, साझा अभियान हो, साझा सङ्कल्प हो र यो अभियानमा जोडिदिनु हुनका लागि सम्पूर्ण स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा देशको प्रतिष्ठाको अभियान, विशेष गरी जनस्तरबाट बन्न लागेको यसको अवधारणा यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। छिटोभन्दा छिटो यो अभियानको अभियन्ता बनिदिनका लागि विभिन्न व्यक्ति, विभिन्न सङ्घ संस्था स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्णमा हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु। नमस्ते, म सीताराम कटेल धुर्मुस। अहिले हामी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ। यो अभियान सबै नेपाली दाजुभाइ दिदीबहिनीको प्रतिष्ठा जोडिएको अभियान हो, साझा अभियान हो, साझा सङ्कल्प हो र यो अभियानमा जोडिदिनु हुनका लागि सम्पूर्ण स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीलाई म विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु। यो एउटा देशको प्रतिष्ठाको अभियान, विशेष गरी जनस्तरबाट बन्न लागेको यसको अवधारणा यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। छिटोभन्दा छिटो यो अभियानको अभियन्ता बनिदिनका लागि विभिन्न व्यक्ति, विभिन्न सङ्घ संस्था स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सम्पूर्णमा हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु।